एक्सन।
आयो। आरजेआर नेपाल ब्लगमा तपाईँहरूलाई स्वागतम छ। हामी चाहिँ आज यो योग ध्यान गरेपछि नै पुरै व्यायाममा छौँ। हाम्रो साथमा हुन्छ सुभाष लखान्द्री। अब यो पुरै यो तरिकाले दिनुपर्ने रहेछ।
एक्सन।
यो चाहिँ बवाल छ यसरी चाहिँ योगा गर्नुको लागि बिहान बिहान मर्निङ वक त्यसरी यो ठाउँमा चाहिँ गऱ्यो भने चाहिँ बवाल हुन्छ। अहिले चाहिँ म यो अननगरमा आएको छु। अनि यहाँनिर के गर्नु आएको भनेर तपाईँले सोध्नुभयो भने म चाहिँ यहाँ चाहिँ नित्य तनाव भएर अनि मनलाई एकदम शान्तिपूर्ण गरेर गर्नु लागि आएको हो गाइज। बिहान योगेश्वर गऱ्यो हाम्रो गुरुबाट। त्यसपछि चाहिँ म यो पार्कमा जाँदैछु। यहाँ लोकल सानो पार्कमा अहिले आएको छु म गाइजहरू।
यो एउटा पार्क नजिकै सानो रहेको मन्दिरको छेउमा देखिने यो चाहिँ त्यहाँ तपाईँको प्र्याक्टिस कसरत व्यायाम गर्ने स्थानहरू
मजा आउँछ यस्तै पुरै हान्दाखेरि। सुभाष सर, तपाईँलाई कस्तो फिलिङ आइरहेको छ त्यसरी गर्दाखेरि? लेख्दै वचन जाउँछ सुभाष सर? आज हामी चाहिँ कहाँ जाँदैछौँ अरे सुभाष सर?
हामी आज
स्वर्ग। आज सुभाष सर खोइ भनिदिनु न एक दुई वचन।
हामी एकछिन अहिले धुमारै जान्छौँ।
धुमराई के गर्नु जान्छौँ अरे?
आज हामी भैँसको पार्क सो हेर्न।
सो हेर्नु। त्यहाँ चाहिँ तपाईँले कसलाई चिन्नु भएको छ अरे?
अब धेरैजना अडियन्सलाई चिनेको छु।
हो र? अनि भाइ
एउटा अडियन्स तपाईँ पनि हो।
रोल क्यामेरा एक्सन बबाल। यो ठाउँ पनि
बास होस् र यार भरिएको छ। आरजेआर आरजेआर
आयो, उताबाट हान न, उताबाट आयो। ल भाइ, अनि त्यतातिर पनि जाउँ। हेर्नुहोस् गाइस, तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। हेर्नुहोस् गाइस, my new blog. यो पुरै यसरी योग गरेर यो तरिकाले दिँदैछौँ गाइसहरू।
झन्डै झन्डै यो उठ्ने बित्तिकै बिहानै हामी 9 बजी नै
बिहान बजी तर सुभाष सरले धोका दियो। अनि यो तरिकाले पुरै बवाल छ। त्यो गरेपछि चाहिँ गाइसहरू त्यो ठाउँमा चाहिँ पुरै त्यो पनि भाइ नजिकबाट हान न। यो गरेपछि चाहिँ गाइसहरू बवाल बवाल इमोसन, आहा दाँतहरू फुस्केला भन्ने डर छ। अनि त्यसपछि यो गरेर यता आउनु, त्यसपछि यो गरेर अनि यहाँ यो तरिकाले घुम्यो पनि गर्नु मिल्छ गाइसहरू। यो चाहिँ चाक मर्काउने ठाउँ हो। यसरी सर टनी चाहिँदैन रहेछ चल्दिनलाई चाहिँ। त्यसरी चाकहरू मर्काउनु सकिन्छ झनै होइन ल गाइसहरू।
ल भयो। उहाँले चाहिँ अब छोरी मान्छे बन्न मन लागिरहेको छ उहाँलाई, चाक सोच्याउँदै हुनुहुन्छ होइन त? ओ लस्कर भाइ के गरे आयो?
हजुर यो चाहिँ दाइ मैले यो गर्ने ठाउँ रहेछ। यसरी यो भनौँ न कम्मरको मसाज, त्योदेखि यो ढाडो बनाउनु लागि गरे हो। अनि त्यही
आज फाइनल हो ल।
होइन, कुन फिल्म हेर्न जाँदैछौँ हामी?
भइसक्यो फेरि।
भोइस अफ फिल्म तपाईँले the voice film बोलेकै छैन त है टु होइन।
छोड्नु हुँदैन। ल भोइस अफ फिल्म 8 ल पोस्टर उता हाउसफुल है।
हाउसफुल।
टोटल कतिजना छौँ हामी?
टोटल 500 जना।
500 जना। टिकट हातमा आउँछ आउँदैन टिकट?
कस्तो अनि पुरै अनि
मान्छे टन्नै छ। अब यता खोल्नै नभयो,
आउनु न भोइस अब स्टुडियो
हामी बाहिर तिर्नुपर्छ होइन। हाम्रो मिस पनि आउनुभयो। हाई हेलो, आज चाहिँ हामी भोइस आइडल फिल्म होइन, फिल्म हो रातो सर्टमा होइन।
बिस्तारै जाउँ है, बिस्तारै जाउँ।
So guys, voice Nepal idol चाहिँ हेरिसकेर हामी चाहिँ आइसकेको हो।
चित्त बुझेन। आज चाहिँ अब देख्न सक्नुहुन्छ हामीलाई चाहिँ जज मन परेन।
आज चाहिँ तपाईँ देख्नुहोस्
हेलो
जस चाहिँ मन परेन, ठिकै उनीहरूको डिसिजन हो। अनि यहाँनिर चाहिँ गाइजहरू हामीले चाहिँ अब सिद्धिसक्यो।
हामी राजेश भन्दा नि प्रमुखलाई रोज्छौँ। अब हामी राजेशलाई सपोर्ट गर्दैनौँ।
राजेश त्यस्तो भन्नु, राजेश मन परेन,
ए यार मलाई मन परेन त्यस्तो चोइस गरेर हुन्छ यार, लामो सही भएन।
अब प्रमोदलाई गर्नु है, मेरै गाउँको दाइ भएर के गर्नु। अब सिद्धिसक्यो गाइजहरू, अब भोइस आइडल चाहिँ सिद्धिसक्यो।
खै त भाइ त्यो अनि म सारी आउँछु फोटो दिनु।
अब हामी चाहिँ रुमतिर लाग्ने क्रममा छौँ, स्टिच भएछ गाइजहरू।